हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई आजको मेरो ब्लगमा। र आजको दिन सँगसँगै आजको ब्लग सुरु भइसकिसकेको छ। एकदम सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै है। अन्त अहिले भने चाहिँ मेरो कन्टिन्युस भ्लग आउँदैछ है, तपाईँहरूले हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने हेर्नुहोला। अनि आजको दिन भने चाहिँ शनिबार है, शनिबारको दिन त्यही हो, सब्जी लाने लागि सौदाहरू टिपाइ हुँदैछ। तर भ्लग चाहिँ अपलोड हुँदाखेरि चाहिँ सन्डे हुन्छ है, किनभने शनिबारको दिन बजारबाट आएर यताउता गर्दाखेरि भ्लग एडिट गर्नु पाउँदिनँ नि त, त्यसले गर्दाखेरि भ्लग अपलोड चाहिँ सोमबार मात्रै हुन्छ। अनि त्यो सोमबार सरी सन्डे मात्रै हुन्छ। अन्त चाहिँ आज चाहिँ म चाहिँ बिहानै सब्जीबारीतिर लागिसकेको छु। कहाँ सब्जीबारी भन्दा चाहिँ देखाउँदैछु तपाईँहरूलाई म, हेर्नु होला। 1 2 3 यहाँ तल देख्न सक्नुहुँदैछ सिमरायो है। अब चाहिँ सिमरायोबाट चाहिँ सुरु आमाले अघि नै 10-12 बिटा त टिपिसक्नु भएको रहेछ हो। अन्त म चाहिँ अब सघाउन आएको आमालाई, अनि हेर्दै जाउँ आज भन्छ कति चाहिँ हुन्छ सिमरायो, त्यो चाहिँ तपाईँहरूले हेर्दै जानु, थाहा पाइहाल्नु हुनेछ। आहा कहाँ छ आमाले झोला र ए परालो हँस्दा यतै छ भनेर सुनेको थिएँ हो। अन्त ए ओ यस यतानिर रहेछ, देख्न सक्नुहुन्छ। हामी चाहिँ चप्पल खोल्ने अनि चाहिँ सिमरायो टिप्न थाल्ने। यो भेटौँला एकछिन भर है त ल। के भने म चाहिँ सिमरायो काट्दैछु, हेर्नु ल हो, देख्न सक्नुहुन्छ कस्तो दामी दामी लह लह भएछ योपालि चाहिँ यहाँनिर पनि हो। जसले घाँस काट्नुहुन्छ कि उसलाई त सिमरायो काट्नु त इजी हुन्छ। अब बिटा बनाएर देखाउँदैछु। म चाहिँ अलरेडी यहाँनिर 3टा बिटा बनाइसकेको छु, यहाँनिरलाई 20 रुपियाँ बिटा हो। यसमा योसँग हुन्छ 4टा 5वटा 6 7वटा 10 बिटा जस्तो चाहिँ निस्किने रहेछ यो बारीबाट। अन्त आमाले अघि 13 बिटा त निकालिसकेको छु भन्दै थियो माथि। र आज भने चाहिँ के के सब्जी हुन्छ भ्लग स्किप नगरी हेर्नु होला है। यस्तै हो, pure organic vlog, village life vlog भनेको जस्तै हो। मेरो भ्लग कस्तो लाग्छ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ है गाइज। कमेन्ट गर्नुभयो भने कमेन्टको रिप्लाई त दिइहालौँला। ल ल ल ल, अब भने चाहिँ अहिले नेक्स्ट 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 सब्जी टिप्दाखेरि भेटौँला है त ल। यहाँनिर मैले चाहिँ यहाँ हेर्नु होला है हो, यति काटिसकेको छु, कति 5 6 7 बिटा जस्तो भएको होला है। अब भने चाहिँ यति नै यहाँबाट चाहिँ, किनभने अघि आमाले 13 बिटा पनि लानुभएको छ हो, त्यसले गर्दाखेरि अब भने चाहिँ नेक्स्ट लोकेसनमा जाने अनि चाहिँ भेट्ने। अब चाहिँ इस्कुसहरू टिप्छु है म, चेपेको चेपेको इस्कुस पनि लानु भनेको नि त। अन्त एकछिन अब घरको नजरा, घरकोहरू के गर्दैछ हेरौँ त ल। आज भने चाहिँ आमा चाहिँ किनीमा रेडी पार्नु थाल्नुभयो है।
पकाउने कि
यति बेलिएर बसेछ यहाँ अगाडि, देख्न सक्नुहुन्छ।
दुई प्लेटको यो अनिता
इस्कुसको झोला पनि छैन, धेरै देखाउँछ यो झोलामा त।
कहाँ छ? असल इस्कुस लिएर जाँदैछु त अब।
जुनमा कुन राम्रो लाग्छ त्यो राख्दा भयो।
ल गाइस, आज जुन चाहिँ गाउँमै सुँगुरको मासु काटेको थियो अरे, शनिबारबाट ल्याउनु परेन है, देख्न सक्नुहुन्छ।
बहिनी थन्क्याउ ल।
ओ my George, सुँगुरको मासुमा फल्किने, वाउ।
लु हौ त्यो रङ उसलाई अरङको हो त्यो ज्वाइँलाई।
यो पुसैलाई ल।
ओ मासु हेर त।
हेलो गाइज, गुड मर्निङ। म चाहिँ हायरमा बोलाइसकेको छु है, बाहिर देशबाट बोलाएको छु यहाँनिर इस्कुस टिप्न लागि चाहिँ, किनभने चाहिँ अब यहाँ चाहिँ अलिक हुने खाने मान्छे चाहिन्छ भने जस्तो यहाँ हेर्नु होला। इस्कुस चाहिँ अब शनिबारेमा आज हुन्छ, त्योहरू होइन। यहाँ माथि यहाँ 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 हेर हौ, यहाँ माथि कम्ती छैन, दुई दुईवटा दुई दुईवटा झुन्किरहेको छ इस्कुस चाहिँ। इस्कुस चोट लाग्छ होला नि मनोज, त्यो त चोट चाहिँ नलगाउनु पर्थ्यो। म झोला थाप्छु ल। हामी दुई साथी झोला थाप्छ, त्यो त छिप्पेको छ। मार मार। Oh my God!
यो
पख पख,
लु है, म चाहिँ अब यहाँ स्टार्टिङ। लु ल गोलकिपर लु जानु।
गोलकिपर हेर,
ऊ माथि युज गर्दैछु होइन।
अनुहारमा ढङ्ग भेट्न। Oh my God! र पनि ठिकै छ, चोट त लागेन, चोट त लागेन।
खै खै पक्रेको।
अब भने यहाँको हान न, यहाँ पुरा छ, यहाँनिर छिप्पेको छ।
ऊ माथि छ हौ।
ओ यहाँ जिब्रा निकालिहाल्छ।
लु पक्रिनु पक्रिनु तपाईँ, लु ल।
त्यो छिप्पेको छ। त्यो चाहिँ हामीले चाहिँ चोट लाग्छ भनेर खास यस्तो गरेको है। ओ त्यो छिप्पेको छ।
लु है, लु है।
एउटा मात्रै छिप्पेको छ, यताको मात्रै छिप्पेको छ। दुइटा गरिदिनु त्यो।
त्यो अब के गर्नु त?
भेटेन। ओ
ला ऊ यस्तो छेउबाट चाहिँ फ्यात्तै भुइँमा झारिदिन्छ नि त।
साइड देख्न सक्नुहुन्छ
इस्कुस चाहिँ कति छ, ड्याम्मै छ नि। आम्मा कति फलेको छ यहाँ झन्, हेर्नु न पर झन्। यसलाई चाहिँ यसै गर्नु हुँदैन। लु ल
ल हेर न, तिनवटा छ एकै जग्गामा।
सक्छ होइन? ल कतिवटा छ?
आयो आयो, दुईवटा आयो।
खोइ भुइँमा सबै भुइँमा झरेछ अन्त।
भयो होला नि, चोट लागेन भने भयो नि त।
चोट लाग्दैछ नि त।
लागेको छैन। ल यो अब भने चाहिँ हाम्रो यहाँ देखाइदिउँ न, देख्न सक्नुहुन्छ। हामी चाहिँ क्यामराम्यान।
क्यामराम्यान
ल हामी चाहिँ
खतरा, क्यामेरा खतरा गरिदिएको नि।
आज भने चाहिँ बोकेर लाने टुक्से नै हो माथिसम्म, त्यहाँदेखिको उता हामी हुन्छ। ल भेटौँ ल अहिले। अब
के भएछ?
काटेको नि पिल्सेछ नि, पुरा दुख्यो पनि माथिबाट झन्।
यत्रो भइसकिसक्यो इस्कुस। आम्मामामा
अझै छ बाटो बोटमा कति कहाँ कति छ देखाइदिउँ न। बेसी बोक्नु सकिँदैन है म।
बोटमा त ड्याम्मै छ नि। अझै यहाँ फलिदिएको छ नि झन्। आँखा लाग्यो भने झर्छ भन्छ, हेरिदिउँ न लु। तिन चारजनाले भए नि हेर्छ तर भक्कुले नि फेसबुकमा त।
ल
आँखा चाहिँ नलाउनु होला।
लिनु आउनु होला भन न हौ।
आ लिनु आउनु यहाँ चाहिँ को फेसबुकमा यस्तो फोटो पठाइदिन्छु, त्यही सब्जी पकाएर खानु भने जस्तै
यतातिर
भयो। त्यो चाहिँ के त्यस्तो भित्रपट्टि भयो। बोट यहीँ पनि फलिरहेको छ, त्यहीँ पनि फलिरहेको छ, यहीँ पनि फलिरहेको छ, त्यहीँ पनि भित्र।
शनिबारे।
र यो चाहिँ के हो? यो चाहिँ मैले रोपेको नि, यो मैले रोपेको।
ल हामी चाहिँ हाम्रो शनिबारेको यात्रा सुरु।
दुई बहिनीले एक एकवटा साता।
आज भने चाहिँ फर्स्ट टाइम घरबाट रित्तै हिँड्नु पाएको
अब खाएर कान्छ।
बाबुक र उयो आएर यहाँ हाम्रो पाहुना आउनु भएको छ। निनी आइ भन्नु यता हेरेर चप्पल लगिदिएर टेन्सन भयो क्या। यहाँ बस्दै गर्ला निनी, मैले मिठाई ल्याइदिन्छु। Bye bye.
मेरो कपाल ठिकै छ?
अब भने चाहिँ आमा छोरी चाहिँ न्यू बिजनेस हिँडिसकेका छौँ है।
न्यु होइन, पुरानो हो बिजनेस।
आज अन्त आजको दिन यहाँ देख्न सक्नुहुन्छ
नभए त मेरो बिजनेस त 18 वर्षको हो।
18 वर्षको, मेरो चाहिँ भयो 2-3 वर्ष। यहाँ रोप्दैछ मनसले
के
यो फुलमा देख्न सक्नुहुन्छ। अब चाहिँ आमा छोरी निस्केको आज भने चाहिँ सामान छैन, मनी पर्ने माथि देख्दा फेरि त्यही हो नि।
तिम्रो त दुईटा
ल
के छ नि?
आजको हाम्रो हिरोहरू धन्न यिनीहरू भएर सामान चाहिँ बोक्नु परेन। कहाँ पुऱ्याइदियो, कहाँ पुऱ्याइदियो, कहाँ पुऱ्याइदियो?
ग्याङ ग्याङ पर
ए
हामी पनि पुरा साइनहरू देखाउनु भएको छ नि।
हामी चाहिँ हुन्छ अहिले फिलहालमा भने चाहिँ यहाँ मोटो पनि भेटिसकेको छु है। अनि चाहिँ शनिबारेमा एकचोटि गएर भेटौँ है। आजको बिक्री भएको हेर्नु होला। यो पानी पर्ला जस्तो भयो, बिहान त दामी भइरहेको थियो दिन हो, अहिले चाहिँ खोइ पानी पर्ला पर्ला जस्तो हुँदैछ। र शनिबारे बजार आइपुगेको यहाँनिर मेरो जग्गामा चाहिँ जहिले तहिले यहाँनिर यता हेरिदिनु त देवा, यहाँ जहिले तहिले यहाँ देवा बस्नुहुन्छ र यहाँ न्यु खोज्नुपर्छ जहिले नि आएर।
म सधैँ म यहीँ बस्छु।
म यहाँ बस्दिनँ, म यहाँ बस्ने चाहिँ भूत हो। देवा मेरो सामान यहाँनिर यी यहाँ पानीले पो बिजोग होला जस्तो भयो, पानी पर्नु थाल्यो।
जायो भनिहाल्नु त
यहाँनिर नानाहरू अघि आइसकेको रहेछ हो। यहाँ हाम्रो चाहिँ यहाँ सौदा फिजाउँदैछु।
खाने।
देख्न सक्नुहुन्छ। आज चाहिँ पानीले गर्दाखेरि अलिक भिडियो गर्नु चाहिँ अप्ठ्यारो भयो हो। फाइनली गाइज यहाँ घाम लाग्यो, एकैछिन पानी पर्छ एकैछिन घाम लाग्छ र यहाँ दोकान थापेर बस्दिएको आज चाहिँ देख्न सक्नुहुन्छ। आज बजार खाली खाली छ।
दिन्छु ल म 20 रुपियाँ अस्ति नदिएको उयो लगेको थियो।
के को किन नदी गएको भन त अब यहाँ हेरेर के को? ए ल ल ल
कसरी?
यहाँ इस्कुसको मुन्टा लाने भन्छ। ल ल कहाँ गएको अहिले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ बिक्री सुरु भइसकिसक्यो है, सक्नुहुन्छ।
फेरि त्यहीँ फाप्छ हामीलाई।
भनेपछि भाउजूलाई त्यहीँ बनाइदिनु अब डिलमा। यहाँ आमाको आइसकिसकेको छ।
मेरा चाहिँ नकिन्नु। कम्ती आरिस गरिदिएको हौ।
आज भने चाहिँ हाम्रो आमाहरूको चाहिँ अहिलेसम्म छ। यहाँ नानाको झन् एक बोरा सिमरायो निक्लेकै छैन हो। यहाँ मैले चाहिँ घरको सामान सब फिनिस पारिसकेको छु किनेर, देख्न सक्नुहुन्छ यहाँ है। आज चाहिँ बजार रङडङ छ,
अलिक देखाउ त।
बिक्री हुँदैछ यहाँनिर। नाना नाना कति कति झोला देखाउ न झोला।
छैन झोलामै
नानाको झोलामा आज ड्यामेज छ नि है, ड्यामेज छ नि।
छैन हौ, छैन।
कोको कोको भाउजू देखाउ न झोला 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 खोइ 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 झोला। ए यस्तो यस्तो
बहिनी अदुवा कसरी हो?
यो 20 रुपियाँ भागा हो, 20 20। ल यहाँ चल्दैछ, हल्का बिजनेस चल्दैछ।
कता हाल्यो 20
लानु ने
लान्छु होला दिनु नि।
कुन चाहिँ लानु ने?
कुन चाहिँ भए पनि दिनु नि बराबर त।
यो लानुहोस् ल। हुन्छ, झोला छ, प्लास्टिक दिने सिस्टमै छैन फेरि।
ए
ल हुन्छ, thank you. अहिलेको नोटहरू हेर्नु न, आमामामामामामा
नोटरा त पुरा लुलो छ, 10 को र 20 को क्या अहिले।
माया लाग्दो हजुर।
त्यही त।
ल चल्दैछ पैसा, मसँग पैसा। यस्तो चिजहरू नि आउँछ घरिघरि। ल ठिक छ। हाई किन्नु आउनु न, सब्जी किन्नु, सब्जी सब्जी।
ठिकै छ हौ।
हजुर सब्जी नकिन्ने आमा उता कता गयो? यहाँ हजुर
यहाँबाट लानु ल।
के?
अदुवा
ए 1 किलो
20 रुपियाँको, 20को लानु तपाईँ?
लु 20 को लानुहोस्, लानुहोस् दिनुहोस्। छैन प्लास्टिक।
प्लास्टिक छैन, सक्यो। छ
बिक्री हुँदैछ। ल हुन्छ,
काकी तिम्रो एउटा ल छ खुल्ला
छ होला 10 किलो।
को दुखेर मर्ने सिमरायो खानु छोडेको कमाउ सिजन भएर खानु छोड्यो। आज पाउँछ पाउँछ आज।
उहु मेरो मालिकलाई दिइहाल्नुहोस् यसरी। अँ थपै दिइहाल्यो है।
दिनु पर्यो। मालिक नि यहाँ पैसा समातेर चाहिँ मोटो मोटो भइसक्यो। कोको त छोडेर कता गयो, आएको छैन?
ओहो आएको थियो गयो। मैले अदुवा निकै बेचिसकेँ आमा।
कता गयो सौदा गर्दै होला।
यो त अन्त के गर्ने, यो एउटा त 10 रुपियाँ बा, एउटा 10 रुपियाँ बा। शनिबारे चाहिँ सबै प्याकिङ हुन थाल्यो है। अहिले भने चाहिँ आज 5 बजी नै छिटै। हाम्रो चाहिँ यहाँ नानाको चाहिँ के सिमरायो उब्रिएको जस्तो भयो। यहाँ हाम्रो पनि छ। यो चाहिँ लगेर अब आफै घरमा सुप बनाएर खानुपर्छ। अब भने चाहिँ सब प्याक हुँदैछ, हाम्रो नै प्याक भएर अरे।
गाडीमा चढिसकेको, भाइको गाडी आएछ र ठिकै हो। अनि चाहिँ आमाहरू आउँदैछ। अब भेटौँ अहिले। ठिकैको भयो बिजनेस, त्यस्तो राम्रो पनि होइन आज चाहिँ। हेलो गाइस, यहाँ हेर्नु न, मान्छे चाहिँ छौँ तिनजना, झोला चाहिँ छ 1 2 3 4 5 6वटा झोला। अब सोच्नु त 6वटा झोला दुई दुईवटा। अनि चाहिँ पानी पर्दैछ है, रेनकोट लगाएर जानुपर्छ। ल अब भने चाहिँ एकैचोटि अहिले बाटोमा भेटौँ कि घरमा गएर भेटौँ। ल है, शनिबारे सकेर हामी चाहिँ फर्केको। यहाँ हेर्नु होला है, बिहान जति लगेको फेरि त्यति नै छ यहीँ। यहाँ चाहिँ म चाहिँ छाता ओढ्नु पुरा एकदमै गाह्रो लाग्छ र चाहिँ रेनकोट ओढेर चाहिँ सुपरम्यान सुपरम्यान भइदिएको। ल हामी चाहिँ घर गएर भेटौँ है, पानी पर्दैछ, फोन भिज्दैछ अरूभन्दा नि। मजा आयो आजको दिन। रास्तामा चाहिँ हेर्नु होला एकदम आवाज सुन्नु न,
अलिक चल्दैछ अहिले, सबैले हेर्दैछ।
यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ आधी बाटो पुगेको, पानी परेर बिजोगको भयो, त्यो डरलाग्दो दिन भइरहेछ हेर्नु न, केही नदेख्ने। हामी चाहिँ जाउँ। है। र अहिले भने चाहिँ हामी चाहिँ घरमा आएर पनि है खानासाना खाएर पनि अब चाहिँ सुत्नु लागि एकदम तयारी, किनभने आज चाहिँ एकदम गल्यो है। घरमा आएर के के भयो त्यो चाहिँ मैले भिडियो गर्नु पाइनँ, किनभने मेरो भिडियो अपलोड गर्नु थियो। त्यसले गर्दाखेरि भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो होला है, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। फेरि अब भोलिको भ्लगमा भेटौँ ल। यति भन्दै आजलाई चाहिँ भ्लगबाट बिदा हुने। यस्तै यस्तै भ्लगहरू आउँदै गर्छ, stay tune. Raini vlogs plus Rai gangs है। अनि यति भन्दै आजलाई bye bye, see you next vlog.